हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा चाहिँ टोटली नै अलिकति धेरै फरकै खालको हुनेछ होइन, जहाँ हामी जानेछौँ रिभर साइडमा, त्यो त सुकिसकेको छ अहिले। त्यहाँ गएर यसपालिको फर्स्ट हाउस बिल्ड गर्दैछौँ। So let's see and enjoy the vlog of Extreme Bagjoda survival house build है। यसपालि चाहिँ अलिकति एक्स्ट्रा टाइपको हुनुहुन्छ। यदि नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नु होला the vlog of Extreme Bagjoda survival life. Okay, let's see and enjoy. So आजको हाउस बिल्डिङको पोइन्ट चाहिँ यो हुनेछ होइन। यो एरियालाई चाहिँ हामीले टक्क कटिङ दिएर चाहिँ बनाउनु पर्नेछ। सो यो इयरको यो फर्स्ट हाउस बिल्डिङ हो होइन। Let's see है कस्तो हुन्छ, कस्तो क्रिएट गर्छौँ हामीले। र यताको एरिया चाहिँ यस्तो छ। र यहाँनिर चाहिँ हामीले किन चुज गर्यो भने रुखहरू पनि टाढो टाढो छ होइन। यो स्लाइडिङ जोन भएर चाहिँ होइन यसरी ढलेको रहेछ। र यसलाई पनि अझै हामी स्ट्रङ बनाउने र त्यति इफेक्ट केही छैन, नयाँ बोट बिरुवाहरूलाई त्यति साह्रो केही इफेक्ट पर्दैन भनौँ न, ठुल्ठुलो बोट बिरुवाहरूलाई। त्यही भएर चाहिँ हामीले यो लोकेसन चाहिँ चुज गरेको छौँ। यता मार्किङ छ फर्स्ट चाहिँ, यस मार्किङ मस्ट नेसेसरी, किनभने मार्किङ गरेर चाहिँ चट्टै मजाले दिनुपर्ने छ। यो पोइन्टबाट आज हामीले स्टार्ट गर्दैछौँ साथीहरू। ल अब चाहिँ वर्क स्टार्ट हुन्छ। ल मार्किङ छ केटा, लु ट्रुप्सहरू गेट रेडी, आऊ लु। हाम्रो वर्क चाहिँ जारी छ है। अझै रुख चाहिँ हामीले चाहिँ रेडी गरिसक्यौँ यहाँनिर तल छ है। एउटा एक्स्ट्रा डिजाइन निकालिदिउँ भन्ने मेरो प्लान सी है।
चाहिँ लुकिङ लाइक कस्तो हुँदैछ है साथीहरू। ल, हाम्रो फेभरेट चिजलाई चाहिँ यहाँ हामीले बनाउँदैछौँ। आजको हाम्रो डे वान चाहिँ यस्तै छ होइन। डे वानमा अब हामीले चाहिँ दिउँसोको खाजा भन्ने यो हुन्छ, खाना भन्ने यो हुन्छ। हामी हर कुरामा चाहिँ सर्भाइभ गर्न चाहिँ एकदम जहिले पनि रेडी भइरहेको हुन्छौँ होइन। सर्भाइभ गर्न सिक्नुपर्छ, भातै मात्रै हुनुपर्छ भन्ने छैन होइन। यो चाहिँ हाम्रो साथीहरू चिम्नी है। माथिबाट चाहिँ हाम्रो कुक पोइन्ट चाहिँ यहाँनिर हो। यहाँबाट चाहिँ माथि चिम्नीमा चाहिँ धुवाँ सललल बग्नुको लागि बनाएको।
भेन्टिलेसन रेडी भयो खै?
रेडी।
आमा, कहाँ छ यो? ओके, यतिखेर भने लगभग एबाउट इन्ड है। अनि परबाट हेर्दा पनि वाउ। अनि हाम्रो कुक पोइन्ट पनि यहाँ अब रेडी नै भइसकेको छ। यहाँदेखि अब माथि हाम्रो भेन्टिलेसन अब हावा धुवा जाने चाहिँ रेडी भइसकेको छ है। अनि यहाँ अब हामीले फेरि कुक गरेर चाहिँ इन्जोय गर्ने बेला आएको छ साथीहरू। किप वाचिङ, किप लभिङ है त। चाम्रो चाम्रो बनाए, साह्रै गिलो पनि होइन ल।
हुन्छ।
ठुलो
उयो मसला लिन ल।
यसमा पनि छिरो जस्तो लाग्यो मलाई।
केडी।
ड्रिम हाउस है अब लगभग टोटली 99% बिल्ड भइसक्यो। अब हामीले आउटमा चाहिँ अलिकति डेकोरेसन दिनुपर्छ है, घाँसहरू चाहिँ टाक लगाएर। ओके, त्यहाँनिर
अझै उता उता।
There will be the good point, I think.
उता घुमा त हल्का। त्यसलाई उता घुमा।
ओके, दामी ल। वाउ, दामी।
त्यहाँभित्र पनि हालिदिने।
ल, यसमा चाहिँ है अघि काटेको सानो सानो लेउको बुट्टाहरूले चाहिँ भरिसकेको छ। यो डेकोरेसनको छ रुटहरू झ्याप्पै।
हामीसँग छ अर्ग्यानिक गुन्द्रुक एन्ड भटमास, गुन्द्रुकको अचार हुनेछ है। ट्याक्कै। ल साथीहरू, यो अब केही होइन, त्यहाँनिर अब फर्स्ट लटमा चाहिँ सेकुवा पनि छ है। र हाम्रो घर is totally त्यहाँनिर चाहिँ रेडी छ फर कुकिङ। ओके, यो चाहिँ सेकुवाको लागि कडा लिएर एकदम तैनात भएर ल्याइसकेको छ। को कुक हो आजको?
आजको कुक चाहिँ करिया हुन्छ होला सकभर मलाई।
ए, त्यसको हात मैला छ, तैँले गर्दै आइज। आइज।
त हुन्छ त्यस्तो छ।
सो यो हाम्रो फर्स्ट होइन, हाउस बिल्ड पछिको हाम्रो फर्स्ट चिजलाई चाहिँ हामीले चाहिँ यहाँ मजाले स्टोन सेकुवा बनाइरहेको छौँ। यो चाहिँ प्योर नेपाली होइन, प्योर नेपाली अचार बन्दैछ, गुन्द्रुक एन्ड भटमास।
यसको मिक्सअप चाहिँ यहाँ छ साथीहरू, अहिले टाकटुक हुन्छ। यो चाहिँ अब रेडी भइसकेको छ, हामीले यसलाई मोल्नु मात्रै बाँकी छ है। अब यो चाहिँ प्योर नेपाली अचार, एकदम दामी बेस्ट हो। यो चाहिँ गुन्द्रुकको अचारमा पल्केर है, सेर्पिनीसँग सल्केर है। सेर्पिनी देखाइदियो न त।
सेर्पिनी।
ल, यो छ यसको मेन चिजहरू। नुनले त राजा, केटी राजा। अब यसलाई चाहिँ दामी घोलघाल कार्यक्रम हुन्छ, सुपर सोलिड लाइक चटपट टाइपको दामी हुने भयो है साथीहरू। ल, लाइक this गुन्द्रुकको अचार
तेल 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 पाइन्छ।
सोलिड। अहिले भने टोटली नै रेडी भयो साथीहरू, गुन्द्रुकको अचार दामी भएको छ है। हामी खानुभन्दा अगाडि चाहिँ है हाम्रो रक्षकलाई दिन चाहन्छु। ला बाबु खाइदे। ओके, हाम्रो फर्स्टमा चाहिँ होइन यो छ है साथीहरू, दामी छ खाउँ खाउँ लाग्दो। अब यसलाई चाहिँ हामी आँगनमा गएर खानेछौँ है। So let's move guys, let's move. ल गाइस, यो चाहिँ टोटली नै हाम्रो फर्स्ट बाइट हुनु आँटेको छ। यसमा चाहिँ त्यता मासुमा होइन, यता मात्रै। साथीहरू, अहिलेसम्मको हाम्रो स्ट्रगलपछि हामीले फर्स्ट रन गर्दैछौँ योबाट होइन। यहाँ चाहिँ मिक्सअप टाइपको छ। ओके गाइज, सबले पायो?
पायो।
Okay, ready, 1 2 3 gap.
यस्तो टेस्टी।
आइज ल, यता आइज, यता आइज, आइज ल। अर्को पनि खा, अर्को पनि खा ल, ल छिटो। ओके, साह्रै हेर नि त, अनि दिनु मन लाग्यो, सो दिएँ हाम्रो कुकुरलाई। टोलीहरू रमाइलो सुकुवामा बसेर। ओके, it's time है टु हाम्रो लन्च।
यो दादा के के गर्छ गर्छ।
ओके साथीहरू, हाम्रो यो इयरको चाहिँ हाउस बिल्डिङ चाहिँ यहाँ आएर कम्प्लिट हुन्छ हाम्रो ड्रिल चाहिँ होइन। सो त्यही हो, होप तपाईँहरूले मन पराउनु भयो होला यो भिडियो है। हामीलाई चाहिँ एकदम स्ट्रगल गर्नु नै मन लाग्छ, स्ट्रगल चाहिँ हामीले गर्नु नपाएको धेरै भएको थियो र यसपालि चाहिँ सक्सेस गऱ्यौँ। त्यही हो, यो भिडियो चाहिँ यहाँ आएर नै है एकछिन आगो तापेर हामी जानेछौँ। अनि साथीहरू यसरी नै साथ सपोर्ट दिँदै गर्नु होला है, यसरी नै माया गर्नुहोला। र ओके, यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नुहोला। फेरि अपकमिङ भिडियोहरू पनि यस्तै कडा कडा आउनेछ। ओके साथीहरू, thank you for watching us, thank you for joining us है, thank you for loving us. See you on next vlog है त।
Bye.